नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो लर्निङ एजुकेसन च्यानलमा। आज म कक्षा 9 को गणित विषयको पार्ट 1 मा रहेको समूह पाठको अभ्यास 1.1 को पहिलो खण्ड र दोस्रो खण्ड लिएर आइसकेको छु। यो भिडियोमा तेस्रो खण्ड लिएर आइसकेको छु। तपाईहरु अन्तिमसम्म हेरेर साथ दिनुहोला। तेस्रो खण्डमा 6 नम्बरदेखि सबै बाँकी यो म समाधान गर्छु। यहाँ हेर्नु, 6 नम्बरमा क्वेसन भन्दैछ, यदि यु बराबर MNOPQRSTUV भए ए बराबर PQRSTUV भए बी बराबर NOPQR भए अनि सी बराबर MUSTQR भए निम्न सम्बन्धहरूको समूह पत्ता लगाई भेन चित्रमा देखाउनुहोस्। अब यहाँ क्वेसनहरू जम्मा कतिवटा छ, यहाँ 5 6 7 8 9 वटा क्वेसनहरू छ। यहाँ म सबै समाधान गरेको छु एक दिशबाट। यहाँ हेर्नु, सुरुमा भन्दैछ युमा जति थियो अनि लेख्यो भने ए को अनि सबैलाई सावधान लेख्यो भने क नम्बर भन्दैछ के ए इन्टरसेक्सन बी। अब इन्टरसेक्सन भनेको साझा, त्यसैले दुवैमा मिलेको यो ए को सबै मान राख्यो अनि बी इन्टरसेक्सन लगायो अनि बी को राख्यो अनि मिलेको के थियो क्युआर, यसमा पनि थियो क्युआर, त्यसैले यसको आन्सर भयो क्युआर। अब भेन चित्रमा हेर्दाखेरि क्युआरलाई के गर्यो, छाया पारिदियो, किनभने क्युआर आन्सर बन्दै थियो पत्ता लगाउनको लागि, त्यसैले त्यसमा छाया पारिदियो। अनि क्वेसन अब खमा भन्दैछ A union B intersection C. अब यहाँ ए युनियन बी अहिले कमा जुन निकालेको थियो त्यो मान यहाँ राखियो। यहाँ कमा निकालेको थियो ए युनियन बी। अब ख नम्बर भन्दैछ ए युनियन बी अनि इन्टरसेक्सन सी। अब यहाँ ए युनियन बी ब्राकेट लगाएपछि पहिला ए युनियन बी निकालियो। यहाँ हेर्नु ए को राख्यो मान अनि बी को राख्यो अनि युनियन बी भनेको युनियन भन्नु नै सबै हो, ए र बी को सबै अनि मिलाएर लेख्नु, त्यही गरी मिलाएर लेख्यो। अनि अब ए युनियन बी थाहा भयो, अब इन्टरसेक्सन लगायो अनि सी, अब सी को मान राख्यो। अब इन्टरसेक्सन भन्नु नै के भयो साझा पार्ट। अब यो ए युनियन बी को जुन आन्सर थियो अनि सीमा यो दुवैमा मिल्नेहरूलाई यहाँ लेख्यो, युएसटिक्युआर यो मात्रै मिलेको थियो। अब यसलाई यहाँ भेन चित्रमा हेराइदियो अनि छाया पारिएको भाग नै हो आन्सर। अब भन्दैछ गमा भन्दैछ A union B union C. अब तिनवटैको मान राख्यो, ए को अनि बिचमा युनियन अनि बी को अनि सी को राख्यो अनि सबैलाई के गरियो क्रममा लेखेर लेखिदियो, क्रम मिलाएर एक दिशबाट। यहाँ हेर्नु MNOPQRSTUV यो सबै लेख्यो अनि सबैलाई के गर्यो यहाँ छाया पारिदियो, भेन चित्रमा पनि हेराइदियो। अब यहाँ ग नम्बर, गमा भन्दै थियो A intersection B intersection C. अब भन्दैछ तिनवटैकोमा मिल्ने मात्रै लेख्नु, यहाँ तिनवटै मिलेको भनेको क्युआर छ, तिनवटै मिल्यो। यहाँ ए को मान राख्यो, बी को अनि सी को बिचमा इन्टरसेक्सन सबैको राख्यो अनि तिनवटै मिल्यो भने क्युआर, त्यसैले यहाँ के गर्यो क्युआरलाई छाया पारिदियो। अनि अङ्ग नम्बर भन्दैछ ए युनियन बी। अब यहाँ भन्दैछ ए को मान राख्यो अनि यो माइनसको माइनस अनि बी को मान राख्यो। अब यो माइनस भनेको एमा भएको तर बीमा नभएको, यहाँ एसटियुभी योमा छ अनि योमा एसटियुभी छैन, त्यसैले के गर्यो ए को मात्रै यहाँ लेख्यो, यसैलाई भेन चित्रमा हेराइदियो। अनि अब छ नम्बर क्वेसनमा त A union B union C को कम्प्लिमेन्ट। अब यहाँ यो सबै ए युनियन बी युनियन सीलाई पहिला एकचोटि लेख्यो अनि यो ए युनियन बी युनियन सीको मान राखेपछि जे आउँछ त्यो सबै मिलाएर लेख्यो तिनवटैको। अनि यहाँ इन्टरसेक्सन यहाँ कम्प्लिमेन्ट छ युनियन बी सीको कम्प्लिमेन्ट। अब कम्प्लिमेन्ट भनेको योबाट घटाउने हो, त्यसैले योबाट के गरियो यो युनियन बी युनियन सी घटायो भने जति यहाँ युको छ त्यति पनि के छ युनियन बी युनियन सीको सबै सदस्य, त्यसैले दुवैको सेमै थियो, त्यसैले यसको आन्सर के भयो खाली फाइभ भयो यसको आन्सर। अब भेन चित्रमा हेर्दाखेरि के भयो बाहिरको भाग छाया पार्यो, किनभने यो सबै आएकै छ, सबै त क्वेसनैमा थियो, त्यसैले योमा बाहिरको भागलाई छाया पार्यो। अब यहाँ ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट। अब इन्टरसेक्सन भनेको पहिला इन्टरसेक्सन निकाल्ने, इन्टरसेक्सन क्युआर मिलेको छ दुवैमा, अनि योबाट के गर्यो क्युआर घटायो भने क्युआर बाहेक जति सदस्य सबै युको यहाँ लेख्यो। अब यसलाई यहाँ भेन चित्रमा हेराइदियो, भेन चित्रमा हेरायो, क्युआरलाई के गर्यो छाडेर सबैलाई छाया पारिदियो। अब भेन चित्रमा हेरायो। अनि अब जमा भन्दैछ ए को कम्प्लिमेन्ट, ए को कम्प्लिमेन्ट भनेको you minus ए, त्यसै युको मान राख्यो अनि माइनस लगायो अनि ए को मान राख्यो। अब युमा मात्र भएको समूहलाई के गर्यो लेख्यो, यहाँ माइनस भनेको यो मात्र भएको एमा नभएको, त्यसैले के गर्यो यो भएको सदस्यहरूलाई मात्र लेख्यो अनि भेन चित्रमा त्यही हेराइदियो। अनि अब छ यहाँ झ नम्बर, झ अन्तिम क्वेसन रहेको छ। झमा ए इन्टरसेक्सन सी अनि युनियन बी। अब ए इन्टरसेक्सन सी पहिला निकालियो, इन्टरसेक्सन सी भनेको साझा पार्ट यो ए र सीको त्यो साझा लेख्यो, दुवैमा मिल्ने। अनि अब फेरि के गरियो, यो इन्टरसेक्सन सी थाहा भयो, अब के त्यसको मान राख्यो अनि युनियन लगायो बिचमा, अनि एनको यहाँ यो बिचमा के गरियो बीको मान राखिदियो, बीको मान थियो। अनि अब के गरियो युनियन भनेको सबै हो, त्यसैले दुवैको सततलाई क्रम मिलाएर लेखिदियो। अब 7 नम्बर भन्दैछ तलका व्यञ्चित्रहरूमा छाया पारिएको भागले कुन कुन समूह सङ्केतमा उत्तर लेख्नुहोस्। म सङ्केतमा जनाउँछ भन्दैछ उत्तर लेख्नको लागि। अब यहाँ हेर्नु ए माइनस बी यहाँ हुन्छ, किनभने ए को मात्रै रङ्गाएको छ, बीको छैन। त्यसैले अब यहाँ हेर्नु क्वेसनहरू अनि यहाँ म आन्सर क्रमशः लेखेको छु सबैको। यहाँ हेर्नु पहिलोको आन्सर भयो ए माइनस बी, अनि दोस्रोको भयो बी माइनस ए, अनि तेस्रोको भयो बी वा बी माइनस ए, अनि त्यसपछि चौथो भनेको घको भयो ए को कम्प्लिमेन्ट भनेको you minus ए, अनि अङ्गको भयो A union B union C, किनभने अङ्गमा सबै कलर गरिएको छ, छाया पारिएको छ हेर्नु। अनि छमा भन्दैछ A intersection B intersection C, किनभने तिनवटै पार्टको एबिसीको के भयो तिनवटै पार्टको साझा मात्रै छाया पारिएको छ, त्यसैले के भयो इन्टरसेक्सन बी इन्टरसेक्सन सी। अब 8 नम्बरमा के भन्दैछ, यदि पी र क्यू सर्वव्यापक समूह युका प्रतिच्छेदित उपसमूहहरू भए निम्नलिखित समूहहरूलाई भेन चित्रमा गर्नुहोस्। पी माइनस क्यू, अब पी माइनस क्यू भनेको पी मात्र छाया पार्नु, यही भन्दैछ छाया पार्नु समूहलाई भेन चित्रमा हेर्नुहोस्। त्यसै गरी भेन चित्रमा हेराएको छु सबै क को अनि ख को, अनि यहाँ पी माइनस क्यू भनेको थियो पीलाई छाया पार्यो, यहाँ क्यू माइनस पी भन्दैछ त्यसैले क्यूलाई छाया पार्यो। अनि यहाँ गमा भन्दैछ पी माइनस क्यू अनि युनियन सी, त्यसैले के पीको पुरै पार्टलाई साझा पानीलाई छाया पारियो। अनि गमा भन्दैछ P intersection Q minus P, त्यसैले यसमा केही पनि छाया पारिएन, छाया पार्ने थिएन। अब यहाँ हेर्नु लास्ट क्वेसन रहेको छ, अङ्ग नम्बर अङ्ग होइन 9 हो यो लास्टै। 9 भन्दैछ कुनै एउटा सर्वव्यापक समूह यो र त्यसका दुईवटा उपसमूह एक्स र वाइ बनाउनुहोस्, त्यसपछि निम्नलिखित समूहलाई सूचीकरण विधिमा लेख्नुहोस्। अब यहाँ क भन्दैछ क ख ग घ एउटा छ, सबैलाई यहाँ यदि कुनै सर्वव्यापक समूह योका उपसमूहहरू एक्स र वाइ छन्, त्यसैले के भयो एक्सको कम्प्लिमेन्ट अनि यो अनि वाइको कम्प्लिमेन्ट के भयो एक्स इन्टरसेक्सन वाइको कम्प्लिमेन्ट, त्यसै ख भयो अनि ग अनि घ। अब यहाँ एउटा छ 10 नम्बरको भनेपछि तपाईँ पढ्ने कक्षामा भएका विद्यार्थीहरूबाट निम्नलिखित समूहहरू बनाउनुहोस्। अनि क नम्बर सबै विद्यार्थीको समूह अनि छात्रहरूको समूह अनि ग मध्ये छात्राहरूको समूह, छात्र यसमा छात्राहरूको समूह। अनि यी समूहहरू कुन समूहहरू सर्वव्यापक र कुन कुन समूहहरू यसका उपसमूहहरू हुन् उपयुक्त सङ्केतसहित लेख्नुहोस्। त्यसपछि यी सबै समूहका पुरा समूहहरू निकाल्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू यो क्रियाकलाप आफै गर्न सक्नुहुन्छ, म यो लेखिदियो। आजको भिडियो यतिकै, धन्यवाद साथीहरू। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने साथीहरूलाई सेयर गर्नु, च्यानललाई सब्सक्राइब गर्नु। हस् त, धन्यवाद।